तपाईँले कुन चाहिँ स्वाद भन्नु? होइन, नयाँमा होइन, फ्रेस मान्छेमा फ्रेस स्वाद भइ नै हाल्छ, किनभने पुरानो कति हेर्नु
त्यही त।
पास लाइफ छ काठ काठ भन्ने पनि नमिल्ने है। अब म भन्छु के अरे, नयाँ लिनुको एउटै कारण त्यही हो, तपाईँले भने ठिक हो, फ्रेस। परी तामाङ मखमली मखमलीमा मसँग खेल्नु भएको थियो, त्यसमा मेरो 3जना नायिका मध्येमा एकजना उहाँ हुनुहुन्थ्यो। अनि परी तामाङ भएपछि त्यो मैले मखमली मखमलीको सुटिङ रिपोर्ट लिँदाखेरि परी तामाङ पनि भिडियोमा आइदियो कि, त्यो भिडियो राम्रो गइदियो। फेरि परी तामाङ भनेपछि भिडियो गइहाल्छ रहेछ। म पनि पछि लागेको होइन होला, उहाँहरू पनि पछि लागेको होइन होला, हामी बराबरै होला।
ठोकिएको होला बिचमा।
के के हो पहिला यहाँ पनि छ।
मलाई के
एलिना रामेजीलाई फर्स्टमा सेरेले हँसाउँछमा मैले नै खेला हो, उसको पहिलो अभिनय मैसँग थियो।
तपाईँले धेरैले खेलाइसक्नु भयो है फिल्ममा।
म धेरैलाई खेलाएँ फिल्म, मेरो फिल्मको डाइलगभन्दा खतरा दुई अर्थ आउँदो रहेछ। मैले धेरै केटीहरूलाई खेलाएको छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
जय दाई, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज प्रत्यक्ष रूपमा लाइभमा हामी आउने एउटा माध्यम र त्यो जमर्को त्यो संयोजन जुट्यो। यतिखेर हिरो नम्बर 1 आज रिलिज हुँदैछ। कोरोना भाइरसको त्रासमा गुज्रिरहेको यो विश्वमा आज नै हिरो नम्बर वानलाई चाहिँ सार्वजनिक गर्नुको कारण के हो?
हिरो नम्बर 1 सार्वजनिक हलमा त 5-6 महिना अगाडि नै भएको हो होइन।
हो।
देश मात्र होइन विदेशमा समेत हिरो नम्बर 1 जहाँ जहाँ चल्यो एकदमै राम्रो चल्यो। धेरै हलहरूमा 51 दिन मनाउन सफल भयो हिरो नम्बर 1। र मेरो अझ युरोपमा चलाउन बाँकी थियो, तर यो कोरोना भाइरसले गर्दाखेरि अब युरोपमा जाने चान्स नै भएन।
हजुर।
मेरो सबै कुरो त कागजपत्र सब मिलिसकेको थियो, ठ्याक्कै जाने बेला कोरोना भाइरसले खतम पारिदियो होइन। अनि त्यसपछि अनि युट्युबमा हाल्ने कि नहाल्ने भन्ने कुरो भइरहेको थियो। तर अहिले जब यो कोरोना भाइरसले गर्दाखेरि जुन अहिले हाम्रो देशमा लकडाउनको सिचुएसन आयो नि त, लकडाउनमा बस्दाखेरि साह्रै बोर हुँदो रहेछ क्या। जस्तै 8 दिनसम्म बस्दाखेरि म आफै पनि घरमा बस्दा बस्दा वाक्क दिक्क भइसकेको थिएँ है। अनि धेरै मलाई मन पराउने दर्शकवृन्दहरूले मलाई फेसबुक मार्फत होस्, चाहे मेरो जस्तै आफ्नै च्यानल युट्युबमा मोबाइल टिभी पनि छ, मोबाइल टिभीमा जुनसुकै भिडियो हाले पनि त्यो कमेन्टमा जय दाई हिरो नम्बर 1 कहिले, हिरो नम्बर 1 कहिले भनेर सोद्धा सोध्दै जहिले पनि होइन, फोन नम्बर हुनेले फोन नै गरेर सोध्ने, हिरो नम्बर 1 हाल्न पऱ्यो भनेर पहिल्यैदेखि मलाई भने भने हुनुहुन्थ्यो। अनि म चाहिँ अहिले अलिक चाँडै नहालौँ कि भन्ने उसमा थिएँ। तर अहिले जुन अहिले देशमा लकडाउन भएको छ, नेपालमा मात्र होइन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा नि धेरै विश्वभर फैलिएर बस्नु भएको छ र धेरै ठाउँमा अहिले लकडाउनको सिचुएसन छ।
हो।
र सबको अनुरोधमा यो लकडाउनको बेलामा तपाईँको हिरो नम्बर 1 आएदेखि केही समय भयो भने हामी मनोरञ्जन गर्ने थियौँ भनेर धेरैले मलाई म्यासेज पठाउनु भयो। हजारौँ हजारौँको सङ्ख्यामा मलाई म्यासेज आएको छ। त्यो कारणले अनि त्यसपछि ल जे पर्ला पर्ला हालिदिउँ नि त भनेर अनि आज अब हाल्ने जमर्को गरिरहेछौँ। र अहिले हामीले सबै यो प्रोसेसिङको कामहरू सकियो। हाम्रो तुलसी बास्कोटाजीले त्यहाँ मिलाउँदै हुनुहुन्छ यता।
हजुर।
र यो हिरो नम्बर 1 हाल्ने चक्करमा आज मैले साह्रै दुःख पाएँ, किनभने लकडाउन छ, बाहिर निस्कन पाउँदैन। जस्तै मेरो घर काठमाडौँ थानकोट, अब काठमाडौँ पनि काठमाडौँ, तर काठमाडौँ थानकोट र यो बानेश्वर अनामनगर बिच अलि छ नि त 11-12 किलोमिटरको दूरी।
हो।
अब गाडी लिएर आउँ भने पुलिसले समाइहाल्ने, थुनिदियो भने आज मैले हाल्छु भनेर हिजो अस्ति नै मैले फेसबुक अथवा मेरो मोबाइल टिभी मार्फत पनि सबै दर्शकहरूलाई जानकारी गराइसकेको थिएँ। अनि अब के गर्ने त भन्दाखेरि बिहान 3 बजे उठेँ, 3 बजे उठेर हिँडेर म यहाँ चट्ट लेफ्ट राइट गर्दै यहाँ आइपुगेँ।
थानकोटदेखि हिँड्दै आउनुभयो।
अब म थानकोटदेखि हिँड्दै अनि त्यसपछि
त्यति बेला त त्यो सडकको रिपोर्टिङका विषयमा त यहाँलाई जानकारी लिँदाखेरि पनि उपयुक्त होला जस्तो लाग्यो। थानकोटबाट यतिखेर अनामनगरसम्म आइपुग्दाखेरि यो लकडाउनको प्रभाव कस्तो देख्नुभयो?
मैले देख्नै पाइनँ, म 3 बजे हिँडेँ भन्दैछु बिहान, कोही पनि थिएन।
ए, देख्नै पाउनु।
यो देख्ने बेला त मलाई समाएर लैहाल्थ्यो नि। अनि त्यही भएर म बिहान 3 बजे उठेर आएँ। उठेर भन्दा म सुतेकै छैन, किनभने म सुटिङ नभए होला एकदम ढिलासम्म सुत्ने बानी छ मेरो।
हजुर।
त्यो कारणले गर्दाखेरि यसो सोचेँ, मैले तुलसीलाई म 4 बजी आउँछु भनिसकेको थिएँ। 4 बजीभन्दा अगाडि 3 र 4 बजीको ग्यापमा आएन भने म यहाँ आउनै पाउँदैन थिएँ। अनि मैले फिल्म हाल्न पाउँदैन थिएँ घरमा बसेर, किन मेरो हार्ड डिस्कहरू यहाँ थियो अफिसमा।
हो।
अनि त्यो कारणले गर्दाखेरि अनि म 3 बजे उठ्न नसकेला भने रातभर सुत्दै सुत्दिनँ, त्यही समाचारहरू हेरेँ, फिल्महरू हेरेँ। अनि 3 बजे उठ्नासाथ नुहाइधुवाइ गरेँ। अनि त्यसपछि कहिले हिँड्दै कहिले दौडिँदै रनिङ गर्दै होइन, अनि यहाँ म जस 2 घन्टा लगाएर आइपुगेँ
कुनै पनि गीतहरू होस् अथवा फिल्महरू चाहिँ सार्वजनिक गर्दाखेरि कुनै आफूलाई फाप्ने बारहरू ख्याल गरिन्छ होइन, कुनै दिनहरू चाहिँ ख्याल गरिन्छ। यहाँले चाहिँ यो लकडाउनको समयमा चाहिँ पब्लिस गर्नुभएको छ। आज भनेको सोमबार, सोमबार यहाँको फाप्ने दिन हो।
सोमबार। होइन, म त्यस्तो फाप्ने दिनहरू हेर्दिनँ। जस्तै मान्छेहरूले कुनै पनि नयाँ काम सुरु गर्दाखेरि शनिबार नगर्नु भन्छ नि त। एउटा अब एक कुरा भनिदिन्छु, हिरो नम्बर वानको सुटिङ कारणवश शनिबार नै सुरु भएको थियो। अनि सबैले मलाई भन्नुभएको थियो शनिबार सुरु नगरायो भने थियो चल्दैन होला, के अरे अपसगुन हुन्छ खै के के भने। अब मलाई सार्ने पनि ऊ थिएन, मैले वैशाख 1 गते सुरु गर्न लागेको थिएँ कि यो फिल्म मैले हिरो नम्बर वान। त्यसै चाहिँ ऊ परेर वैशाख 1 गते सुरु गर्न सकिनँ नयाँ वर्षको दिनमा। अनि खै कति कति गरेँ, तर त्यो दिन मैले शनिबार परेको थियो कि वैशाखको महिना थियो। अनि त्यसपछि त्यो भन्ने मान्छेहरू पछि फिल्म चलेपछि आफै चुपचाप हुनुभयो, किनभने जहाँ जहाँ चल्यो हिरो नम्बर वान त्यहाँ एकदमै भिडभाडका साथ चल्यो। इनिसियल पनि राम्रो हान्यो, लङ लास्टिङ पनि गयो, जस्तै 51 दिन पनि धेरै हलमा मनायो भने लङ लास्टिङ पनि भयो। र इनिसियल त अब कुरै छोडिदिउँ, एकदमै त्यो बेला एकदम विदेशी नायिका, एकदम चर्चित नायिका सनी लियोनीले खेलेको फिल्मसँग मेरो फिल्म जुतेको थियो। त्यो बाहेक अर्को 3टा फिल्म पनि थियो, 5वटा फिल्मसँग जुत्दा पनि मेरो फिल्म सिङ्गलै चले जस्तो भान भएको थियो कि मलाई। किनभने जहाँ जस्तै अब एउटा मात्रै हल भएको ठाउँमा त हिरो नम्बर वान लाग्यो भने जस्तै 5वटा 6वटा 8वटा हल हुने पनि हलहरू छ नि त नेपालमा, त्यहाँ पनि एउटा हलमा लाग्दाखेरि मेरो 5वटा 6वटामा लाग्थ्यो कि हिरो नम्बर वान। त्यही भएर मलाई यो बार सारको मतलब लाग्दैन। तर मलाई सोमबार चाहिँ म प्रायः जसो काम चाहिँ सोमबारै गर्न खोज्थेँ, तर संजोगवश आज सोमबारै परेछ।
सोमबारै पऱ्यो।
भनेपछि हलमा मात्र होइन युट्युबमा नि हिट हुन्छ कि हिरो नम्बर वान।
यो लकडाउनको प्रभावले कतिको असर गर्ला आजकै दिन सार्वजनिक गरिरहँदाखेरि, अथवा त्यसले चाहिँ प्लस पोइन्ट गर्ला, लकडाउनको असर चाहिँ सकारात्मक रूपमा फैलिएला अथवा त्यसले चाहिँ अलिकति छुट्टै रिजल्ट देला, के लाग्छ?
लकडाउनले गर्दाखेरि जुन अहिले यो कोरोना भाइरसले गर्दाखेरि मलाई युट्युबमा हाल्दाखेरि मलाई घाटै छ। कारण किनभने अहिले संसारभरि नै जस्तै युट्युबमा पैसा आउने भनेको त्यो जब बिचमा त्यो विज्ञापन आउँछ, त्यो जुन ट्रेलरहरू आउँछ त्यहाँबाट आउने हो होइन। अहिले विश्वभर कोरोनाले गर्दा सबतिर लकडाउन छ, सबै उद्योग धन्दाहरू सब धराशयी भइसकेका छन्। त्यो कारणले गर्दा युट्युबमा अहिले त्यो जुन त्यो अलिक बढी पैसा आउने एडहरू हुन्छ नि त्यो छैन अहिले। जस्तै अहिले एड आयो भने त्यो हिन्दी गीतहरूको
यो भ्युजको हिसाबले चाहिँ आज पब्लिस गर्दाखेरि यो लकडाउनको समय अवधिहरूसम्म चाहिँ पब्लिस गरिरहँदाखेरि अलि राम्रो होला है, आर्थिक रूपमा राम्रो कलेक्सन नभए तापनि भ्युजको हिसाबले चाहिँ राम्रो होला।
र भ्युजको हिसाबले चाहिँ हुनसक्छ, किनभने अहिले सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै लकडाउनले गर्दाखेरि घर घरमै हुनुहुन्छ। अनि विदेशमा पनि अब जस्तै अब मलेसिया भनौँ, अब जस्तै यो अब कता बेलायतै भनौँ, यो युरोपियन देशहरू भनौँ, त्यहाँ पनि सबै ठाउँमा लकडाउन छ। त्यो कारणले घरमै बस्या भएर भ्युज बढ्छ कि जस्तो लाग्छ। तर आर्थिक रूपमा चाहिँ मलाई घाटै छ, किनभने मैले यो फिल्म हिरो नम्बर वान अरू कुनै च्यानललाई बेचाए भए मलाई राम्रो राम्रो अफर पनि आएको थियो धेरै, यो जुन हाम्रो डिजिटल राइट लिने च्यानलहरूबाट। तर मैले मोबाइल टिभीबाट आफ्नै च्यानल मैले मोबाइल टिभीबाट हाल्छु भन्ने हिसाबले, किनभने उहाँहरूलाई मैले बेचाए भए चाहिँ उहाँहरूले अहिले हाल्नुहुन्न थियो। जब यो कोरोना भाइरस सिद्धिन्थ्यो, त्यसपछि फेरि यो हरेक देशको आर्थिक स्थिति सुधार हुँदै गएपछि भनेपछि त अझ 5-7 महिना लाग्थ्यो। तर मलाई चाहिँ फाइदा हुन्थ्यो, किनभने उहाँहरूले मलाई फुल पेमेन्टै गर्छु पनि भन्नुभएको थियो। तर मैले चाहिँ अब यो लकडाउनको बेलामा होइन, अब हामी कलाकारले दिने भनेको दर्शकहरूलाई त मनोरञ्जन नै हो, अनि एउटा आफूले गर्न सक्ने काम त्यही त हो, त्यही नै हो न।
मनोरञ्जन हो।
त्यही भएर मैले अनि मोबाइल टिभीबाट ठिक छ, आफ्नै युट्युब च्यानल छँदैछ, मोबाइल टिभीबाट हाल्छु भनेर। जस्तै हिरो नम्बर वानको मैले टेलर गीतहरू पनि मोबाइल टिभीबाटै हालेको थिएँ मेरो आफ्नै च्यानलबाट। मेरो नयाँ च्यानल भए पनि टेलर पनि कति 6-7 लाखै नाग्यो भनेपछि नि पुरानो च्यानलमा हालेका फिल्महरूभन्दा मेरो टेलरहरूमा भ्युज बढी छ। त्यो कारणले गर्दा फिल्ममा नि भ्युज आउला कि भन्ने लाग्छ।
मोबाइल टिभीको त राम्रो चाहिँ नि रेस्पोन्स छ है दर्शकहरूको तर्फबाट।
छ, अब कुनै भिडियो एकदम राम्रो जान्छ, कुनै जाँदैन होइन, खै के भइरहेको छ कुनै।
फेरि त्यो मोबाइल टिभीको युट्युब च्यानल यहाँले प्रयोग गरिरहँदाखेरि अलिकति दुई अर्थे कन्टेन्टहरू पनि मिसाएको मैले देखेको छु। व्यावसायिक रूपमा युट्युबकै माध्यमबाट पनि अगाडि बढ्नलाई हो जय किसन बस्नेत।
होइन होइन, मैले दुई अर्थी त म प्रायः हाल्दिनँ, तर मेरो होइन यस्तो हुन्छ, मेरो दृश्यभन्दा नि यस्तो हुन्छ, मेरो मोबाइल टिभीमा त्यो पहिला मैले मखमली मखमली फिल्म गर्दाखेरि एउटा एकदम त्यो बेलाको एकदम भाइरल भएको एकजना के तामाङ हुनुहुन्थ्यो, परी तामाङ।
दुई अर्थ भन्नाले अलिकति त्यो दृश्यहरू के परी तामाङ हो।
परी तामाङ मखमली मखमलीमा मसँग खेल्नु भएको थियो। त्यसमा मेरो 3जना नायिका मध्येमा एकजना उहाँ हुनुहुन्थ्यो। अनि परी तामाङ भएपछि त्यो मैले मखमली मखमलीको सुटिङ रिपोर्ट लिँदाखेरि परी तामाङ पनि भिडियोमा आइदियो कि, त्यो भिडियो राम्रो गइदियो। फेरि परी तामाङ भनेपछि भिडियो गइहाल्दो रहेछ।
गइहाल्दो रहेछ है।
तर मैले परी तामाङलाई पनि होइन अरू च्यानलले जस्तो त्यो छाडा लुगा लगाएर उ गरेर मैले लाउन दिइनँ। मेरो मोबाइल टिभीमा राखेको भिडियो हेर्नुहोस्, परी तामाङलाई मैले बकाइदा फरिया चोली लगाएर मात्र खिचेको छु। अनि जस्तै मेरो भिडियोमा कहिलेकाहीँ चाहिँ अपशब्द जाँदो रहेछ है, मेरो आफ्नै तर्फबाट जाँदो रहेछ।
जाँदो रहेछ, जाँदो रहेछ।
के कारण, के त्यसको कारण छ, किनभने होइन मोबाइल टिभी एकदम रफ भिडियो हाल्छु म जहिले पनि, मेरो म एडिटिङ पनि गर्दिनँ, म सबै नामै मोबाइल टिभी, म मोबाइलबाट खिच्छु, न एडिटिङ हुन्छ यसमा, न यसमा ब्याकग्राउन्ड म्युजिक हाल्छु म, जे छ होइन।
मोबाइलबाटै युज गर्नुहुन्छ सबै।
जस्तै हामी यो माहौलमा छौँ भने, जस्तै तपाईँले अहिले लाइभ गरिरहनु भएको छ नि, मेरो मोबाइल टिभीको भिडियो त्यस्तै हुन्छ, ड्याङ्ग खिच्ने होइन, जे जे आउँछ।
हो हो।
कहिलेकाहीँ म आफै नै मुख छोडेर आउँदो रहेछु कि। हालसालै म स्याङ्जा गएको थिएँ, अनि एकजना मेरो मलेसियाबाट साथी आउनुभएको थियो। जस्तै मेरो धुम्फो अब बन्न लागेको फिल्म, मेरो बाहिर नै सुटिङ हुनु लागेको थियो, मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, थाइल्यान्ड अनि हङकङमा सुटिङ हुनु लागेको थियो। हाम्रो सबै तयारी भइसकेको थियो। मेरो अस्ति 25 गते जानुपर्ने थियो। ए कोरोना भाइरस यो बच्चालाई त भेट्ने पनि कुट्न हुन्थ्यो, देख्दै देख्दैन है, हावालाई मार्छ। कोरोना भाइरसले मलाई सिधाइदियो। मेरो 25 गते मलाई त्यो सबै मेरो मलेसियामा सबै सेटिङ भइसकेको थियो, त्यहाँ सबै होटेल खाने बस्ने हाम्रो सबै ऊ भइसकेको थियो।
सिधै थियो।
यो कोरोना भाइरसले गर्दा धुम्फो मैले सार्नु पऱ्यो। अनि त्यसपछि अनि मलेसियाबाट एकजना मेरो साथी भनौँ भाइ भनौँ होइन, काजी भैया भन्ने हुनुहुन्छ, उहाँको नाम सुमन बस्नेत, कुलबहादुर बस्नेत। अनि उहाँ नेपाल पनि आउनुभएको थियो। अनि अब त्यो अब उता सुटिङ क्यान्सल भएपछि के अन्त भन्दाखेरि उहाँको घर चाहिँ स्याङ्जा थियो। दाइ स्याङ्जा घुम्नु जाउँ भने ल जाउँ त भनेर मैले गएँ। अनि स्याङ्जा जाने क्रममा त बाटोमा भिडियो बनाउँदै गएको थिएँ, त्यहाँ मैले दुई तिन ठाउँमा मुख सडाएर छु कि मैले पछि अहिले हेरेर थाहा पाएँ कि त्यो कमेन्ट हेरेर।
ए
अनि त्यो कुनै कुनै भिडियोमा होइन म त
यसरी नर्मली रूपमा लाइभ गर्दै गयो होइन, कहाँनिर कुन हिसाबले बोलियो भन्ने किसिमको त्यो हेक्का राख्न सकियो।
म एडिटिङ गर्दिनँ। मेरो मोबाइल टिभीको भिडियो दर्शकले मन पराउने कारण एउटा त्यो पनि हो, म जे छ त्यही हालिदिन्छु कि
अब यो हिसाबले चाहिँ आफ्ना विभिन्न कन्टेन्टहरू पब्लिस गरिरहँदाखेरि जय किसन बस्नेतको एउटा उचाइमा चाहिँ दाग लाग्ने त्यो कहिलेकाहीँ शङ्का उत्पन्न हुँदैन?
हुँदैन। मेरो इमेज पहिलेदेखि यस्तै बन्दै गयो, मेरो फिल्ममा पनि त्यस्तै नै रोल खेल्छु, कहिलेकाहीँ दुई अर्थी डायलगहरू पनि बोल्छु होइन।
हो हो हो।
तेरीमा चिनी चियापत्ती भन्ने मैले त्यो अहिले म जहाँ जान्छ चिनी चियापत्ती नै भन्छन् होइन, त्यो कमेन्टमा पनि हेर्नु मेरो भिडियोहरूमा तल तेरीमा चिनी चियापत्ती आएकै हुन्छ, मा चिथर्नी भन्ने भयो होइन, यो सबै मैले निकालेँ।
आएकै हुन्छ।
पछि मेरो जस्तै माचिस भन्ने भयो, पछि अरू अरू फिल्ममा नि हालियो मेरो त्यो थेगोहरू, उहाँलाई मन परेर हाल्यो, म चोरेर त भन्दिनँ, इन्सपायर हुन पाइन्छ होइन।
पाइन्छ, मजाले पाइयो।
म पनि कतैबाट भइरहेको हुन्छु होइन, म चाहिँ रियल पब्लिकबाट हुन्छु। मेरो फिल्ममा डायलगहरू मन पराउनुहुन्छ, मैले खेलेको फिल्महरूमा दर्शकहरूले त्यो डायलग आउने नि दर्शकहरूबाटै हो कि, म जहाँ पनि गइदिन्छु कि। म फ्री भएको बेलामा त्यो म कतै यो ठाउँमा जानुहुन्न ऊ ठाउँमा जानुहुन्न भन्ने पनि छैन। जस्तै मलाई मोमो खान मन लाग्यो भने म कालिका थानमा जान्छु, एभरेस्ट मोमो जान्छु होइन, मलाई झोलवाला मोमो मनपर्छ, त्यहाँ त एकदम भिड हुन्छ नि त।
हो।
अनि यसो सबले हेर्नुहुन्छ कि मलाई, जय किसन होइन भन्छ, हो भने तपाईँ पनि यहाँ भन्छ कि, अनि कहाँ त मैले चाहिँ खान नपाउनु भन्छ कि। मलाई यस्तै मनपर्छ कि, मलाई त्यो रेस्टुरेन्टतिरको एक त पैसा महँगो होइन, अनि त्यो मलाई त्यो अचारसँग चोप्दै त्यो काँटाले खाने मलाई मनै पर्दैन। मोमो त्यो झोलमा डुबाएर होइन, मोमो हालेर सुरुप सुरुप होइन
वा वा वा, यो पो मजा त होइन।
त्यो त्योमा मजा छ।
परी तामाङसँगै रहेर तपाईँले मोमो खानु भएको छ अहिलेसम्म?
छैन छैन, मैले त्यो मखमलीमा मात्रै भेट भयो, परी तामाङ छैन।
अरू बेला भेट भएको छैन?
म मखमलीमा खाइयो क्या, त्यो बेला त्यो सिरोटारभन्दा माथि खै के हसनटार भन्ने ठाउँमा सुटिङ भएको थियो, खाइयो खाइयो, मोमो खाइयो, चाउमिन खाइयो, बियर खाइयो,
ए खानुभयो? मोमै खाइयो। परी तामाङसँगको यहाँको चिनजान चाहिँ कहिलेदेखि हो?
त्यही मखमलीमै।
मखमली मखमलीमै हो।
मैले उहाँको भिडियो चाहिँ हेरिरहन्थेँ पहिला पहिला।
त्योभन्दा अघि पछि पनि धेरै चिनजान हुन्थ्यो अरे यहाँको।
म परी तामाङसँग थिएन, मेरो पहिलोचोटि भेट भयो नै मखमलीमा।
हो थिएन? मखमली मखमली।
मैले धेरै भेट हुन पनि पाएन, 3-4 दिन भेट भयो, त्यसपछि उहाँलाई प्रहरीले लग्यो, त्यो बिचमा समाएको थियो नि त प्रहरीले, त्यसपछि उहाँको रोलहरू पनि काट्यो त्यो।
हो हो हो।
तर एकदम मजाको मान्छे हुनुहुन्छ परी तामाङ, एकदम त्यो मनको खुल्ला कि
जे पनि बोलिदिने।
जे पनि बोल्दैन, तर उहाँको एउटा भित्री कथा मलाई थाहा छ कि उहाँको त्यो भित्री कथा उहाँले सुनाउनु भएको थियो, मैले देखाइ पनि छु। जुन ठाउँमा हाम्रो सुटिङ भएको थियो मखमलीको, त्यहीभन्दा मुनि उहाँको घर रहेछ है। उहाँको एउटा बुढी आमा हुनुहुन्छ, उहाँको भाइ मुटुको रोगी हुनुहुन्छ।
हो।
अनि अब यो समाज यस्तै त हो नि होइन, पैसा नभएपछि मान्छेले जे पनि गर्नुपर्ने भएको हुन्छ। यदि सरकारले सबलाई रोजगारी दिएर यदि सबैले होइन हातमुख जोड्नलाई स्वास्थ्य शिक्षा राम्रो व्यवस्था भइदिए भए कोही पनि मान्छे नराम्रो कामतिर जाँदैन कि। म चाहिँ त्यो उहाँहरूलाई परिजीवीहरूलाई दोष दिनुभन्दा नि म त सरकारलाई दोष दिन्छु, हाम्रो नेताहरूलाई दोष दिन्छु।
अब हामी रमाइलो प्रसङ्गतिर जान्छौँ। लगभग लगभग यो सामग्री र यो लाइभ प्रसारणबाट हामी अन्त्यतिर पनि जान्छौँ। धेरै लामो समयसम्म हामी गन्थन मन्थन गरिरहेको पनि दर्शकहरूलाई त्यति नमजा हुन सक्दछ, मजा नहुन सक्दछ होइन।
हो,
नायक जय किसन बस्नेतको आसपासमा धेरै हिरो हिरोइनहरू हुनुहुन्छ अरे, हिँड्नुहुन्छ अरे। हिरो भन्दा पनि हिरोइनहरू क्या, चेलीहरू, सुन्दरीहरू।
त्यो किन सोध्नु भएन भनेर सोचिरहेको थिएँ मैले, हिरो हिरोइन भन्नुभयो अतुलजी।
त्यो अलिकति गलत आएको हो होइन। हिरो हिरोइन भन्दा पनि चेलीहरू, सुन्दरीहरू। सुन्दरी तपाईँको पछाडि लाग्नुहुन्छ कि तपाईँ चाहिँ सुन्दरीको पछाडि लाग्नुहुन्छ? यो रमाइलो प्रसङ्गमा हामी जाउँ र यथार्थता पनि आउला भन्ने लाग्छ रमाइलो कुराकानी गर्दा गर्दै।
म पनि पछि लागेको होइन होला, उहाँहरू पनि पछि लागेको होइन होला, हामी बराबरै होला। के हो पहिला
ठोकिएको होला बिचमा।
मलाई के तपाईँ
यहाँ पनि छ होइन, के हुन्छ नि होइन, मेरो केटा साथीहरू पनि टन्नै छन्, केटी साथीहरू पनि टन्नै छन्। अनि तर मान्छेहरू आँखा चाहिँ केटीमा बढी पर्छ नि त। अब राम्रो केटीसँगै त्यसो को आएछ यो, फेरि मसँग फेरि कहिले को भइरहन्छ कहिले को भइरहन्छ, यो साले जय किसन दिनदिनै केटी चेन्ज गरेर हिँड्छ, यसले कहाँ लाँदो रहेछ भन्ने मनमा आउने होला।
होइन, त्यो म आफैले नै परिसक्यो क्या, म माथि आफ्नो जिम्मेवारी सम्हाल्ने, जय किसन बस्ने त्यो हिसाबले हिँड्दै हिँड्दै यहाँ आउने, आफू थुक निल्दै फेरि फर्केर जानु पर्यो।
हो, त्यही भएर त्यो आँखा लाग्यो। अनि त्यो पनि हो। त्यसपछि म फेरि एकदम ओपन छु कि, जस्तै मेरो केटी साथीहरू जो हुनुहुन्छ म फेसबुकमा पनि फोटो हालिदिएर हुन्छु, म मोबाइल टिभीमा भिडियो पनि हालिदिन्छु।
हो।
त्यो अहिले मैले भनेको थिएँ नि त्यो मुख छोडा भिडियो भन्ने, त्यो बेला पनि केटी थियो कि एकजना, त्यो केटी चाहिँ एकदम चुरोट खान्थ्यो कि बढी। कोरोना यस्तो आइरहेछ, दिनमा 3 पल्ट 4 पल्ट चुरोट खाने। म भिडियो खिचिरहेको थिएँ मोबाइल टिभीलाई, स्याङ्जाको काठमाडौँ टु स्याङ्जा होइन पोखरा टु स्याङ्जा भनेर हालेको थिएँ मैले मोबाइल टिभीमा भिडियोमा। खिच्दा खिच्दै खालि चुरोट खान्छ, ख्वाङ ख्वाङ खोकिरहेछ। त्यो कमेन्ट पनि हेर्नु, यो नानीले चुरोट बढी खाँदो रहेछ भनेर गाली पनि गरिरहेछ। मैले खासमा उसैलाई गाली गरेँ, चुरोट नखा भनिरहेको थिएँ, के भन्दा त्यही बेला फ्ल्याट्ट मुख फुसिहालेछ त्यो निहुमा मैले पनि यस्तै हुन्छ। अनि त्यो अन्त म भिडियोमा नि केटीहरू आइरहेको हुन्छ, अनि मेरो फेसबुकमा नि केटीहरूको फोटो आइरहेको हुन्छ, फिल्ममा पनि म नयाँ केटीहरूलाई पनि चान्स बढी दिन्छु।
यो के छ नयाँ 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 मात्रै अलि प्राथमिकता पर्नुको राज चाहिँ के छ?
त्यसपछि राज केही पनि होइन,
फिल्ममा पनि नयाँ, दायाँ बायाँ हिँड्दाखेरि पनि नयाँ, सबै नयाँ नयाँ।
फिल्ममा नयाँ राख्नु कारण के हो भने होइन, एकदम पहिलो कुरो टाइम हो कि। जुन सुटिङमा म चाहिँ जहिले पनि एउटै सेड्युलमा सुटिङ गर्छु, म जुनसुकै फिल्म पनि होइन, आज सुटिङ भयो भने सुटिङ नसकेसम्म म फिल्ममा सुटिङ रोक्दिनँ कि। सिद्धिएपछि म डाइरेक्ट म त्यही भएर मेरो फिल्म चाँडै आउनुको कारण त्यही हो। पुरानो कलाकारहरू चाहिँ मैले धेरै फिल्ममा काम गरेको छु। मैले जतिको मल्टिस्टार फिल्म कसले बनाएको छ होला र? जस्तै राजु राजाराम, शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल, विराज भट्ट, म आफै डबल रोलमा, जलसा, रेजिना उप्रेती, झरना थापा, मुकुन्द थापा, सङ्घरत्न महर्जन, टार्जन, कति नाम लिउँ त्यसमा। जस्तै बारुद, निखिल उप्रेती, रमित ढुङ्गाना, राजेन्द्र खड्कीलाई पहिलोचोटि हिरो खेलाएको थिएँ मैले त्यो फिल्ममा, हाम्रो फाइट डाइरेक्टर विक्रान्त बस्नेत, को को थियो त्यसमा थुप्रो थियो, 6-7 जना हिरो थियो, 5-7 जना भिलेन, टप टप भिलेनहरू, विजय देउजा, सम्राट सापकोटा, को को हुनुहुन्थ्यो। म जहिले पनि मल्टिस्टार फिल्मै बनाउँछु। धुमवान भयो, मैले त साह्रै सप्रेसनी बद्रीबाट चाहिँ मैले होइन पुरानो कलाकार लिन छोडेँ। धुमवानको एकदम एकदम सबल भयो
नयाँमा कस्तो फरक स्वाद हुँदो रहेछ उहाँहरूबाट आउने, जुन फिल्ममा आउने जुन हुन्छ नि उहाँहरूको आर्ट।
हो नि। नयाँमा तपाईँले कुन चाहिँ स्वाद भन्नु होइन, नयाँमा होइन फ्रेस मान्छेमा फ्रेस स्वाद भइ नै हाल्छ, किनभने पुरानो कति हेर्नु
त्यही त।
पास लाइफ छ काठ काठ भन्ने पनि नमिल्ने है। अब म भन्छु के अरे, नयाँ लिनुको एउटै कारण त्यही हो, तपाईँले भने ठिक हो, फ्रेस ठिक छ, हाँस्नु नआउने, कोरोनाले एकदम तनाव भइरहेको होला होइन। एउटा फ्रेस अभिनय पनि फ्रेस हुन्छ नि त।
जस्तै मैले धुम टूमा
उहाँहरूलाई त्यो फ्रेस आर्टिस्टसँग अभिनय गराउँदाखेरि गाह्रो हुँदैन?
हुन्छ त्यो
अलिकति नयाँसँग त गाह्रो हुनसक्छ नि त, उहाँहरूमा केही कला हुँदैन होइन, त्यो कला त्यति बुझिया हुँदैन होइन।
नयाँलाई गाह्रो चाहिँ गर्नु, नयाँलाई गाह्रो चाहिँ गाह्रो गर्छ। जस्तै धुम 3 भन्ने फिल्ममा मैले एलिना रायमाझीलाई ल्याएँ होइन, जस्तै उसको बोली एउटा युनिक थियो नि त, हन गर्ने त्यो अर्कै टाइपको के अरे सुदूरपश्चिमको ऊ के अरे हामी ल पऱ्यो भने चाहिँ ल पारेका छन् गर्छ के के बोल्छ होइन। पहिला पहिला सुरुमा इन्टरभ्यू आउँदा उसलाई धेरै गाली खान्थ्यो कि, इन्टरभ्यूमा भनिदिनु थालेँ कि यो हाम्रै देशको भाषा हो, कम्तीमा के अरे अरू कलाकारले जस्तो त्यो के अरे विदेशको गाई खाने भाषा त बोलेको छैन भनेर भन्दा थिएँ कि मैले। उसले सुदूरपश्चिमको भाषा बोल्यो भने आफ्नै देशको भाषा बोल्यो हो नि त। त्यसपछि उसलाई कमेन्ट आउनु छोड्यो कि त्यसपछि अहिले उसकै भाषा राम्रो हुँदै गयो। अब आज मैले हाल्न लागेको फिल्ममा नि हिरो नम्बर 1मा पनि एलिना रायमाझी नै छ हिरोइन। उसले राम्रो जस्तै उसको नि धेरै फ्यान भयो नि त धुम 3 पछि।
यहाँका प्रोडक्सनहरूमा एलिना रायमाझी अलिक प्राथमिकतामा परिरहेको हुन्छ, यो पनि हामीलाई खोतल्न मन लाग्यो आज।
एलिना रायमाझीलाई फर्स्टमा सेरेले हँसाउँछमा मैले नै खेला हो, उसको पहिलो अभिनय मैसँग थियो।
तपाईँले धेरैलाई खेलाइसक्नु भयो है फिल्ममा?
मैले धेरैलाई खेलाएँ फिल्म। मेरो फिल्मको डाइलगमा भन्दा कता दुई अर्थी आउँदो रहेछ। मैले धेरै केटीहरूलाई खेलाएको छु रियलमै पहिले
जस नयाँ आर्टिस्टहरूलाई चाहिँ मौका दिनुभएको छ, यसरी पनि कलाकारिता क्षेत्र फराकिलो बनाउनका लागि जयकृष्ण बस्नेतले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
मैले हो नि, मैले केटीहरूलाई मात्र बुझ्ने जसरी बुझ्नु, मैले केटीहरूलाई मात्र होइन केटाहरूलाई पनि खेलाएको छु।
बुझ्नेले जसरी बुझुन्।
जस्तै जुन आज मैले हाल्दैछु नि हिरो नम्बर 1 अहिले 3 बजे आउँदैछ मोबाइल टिभीमा, त्यसमा 5जना केटी नयाँ छन्, 6जना हिरोइन भने 6जना केटा पनि नयाँ छ। फेरि त्यो 6जना केटा देख्दैन कि मान्छेहरूले, 6जना केटा एकदमै नयाँ केटाहरूलाई मैले राखेको छु। ए केटा त 7जना छ। राजीव जङ बस्नेतको नि फर्स्ट फिल्म हिरो नम्बर 1 नै हो। उहाँ तेक्वान्डो प्लेयर हुनुहुन्छ, 5 डन, उहाँको पहिलो फिल्म हिरो नम्बर 1 नै हो। उहाँको अर्को फिल्म बद्री बहादुर पनि हाम्रै फिल्ममा, हाम्रै मेरै होम प्रोडक्सन फिल्म हो। उहाँ दुईवटा फिल्ममा हामीले गराइसकेका छौँ। मैले नायिकालाई मात्रै खेलाउने होइन, नायकहरूलाई पनि खेलाउँछु।
नायिकालाई खेलाउँदा र नायकलाई खेलाउँदाखेरि पृथकता के पाउनुहुन्छ?
होइन यसमा कारण एउटा के छ भने अलिकति दुई अर्थी पछि जाओस् होइन, एउटा कारण के हो भने होइन, म पनि सुरुमा नयाँ हुँदाखेरि मलाई फिल्म खेल्न एकदम धेरै गाह्रो थियो कि, जब कि शोभित बस्नेत दाई त मेरो आफ्नै दाई हो नि त, उहाँ डाइरेक्टर भइसक्नु भएको थियो, त्यही पनि मलाई फिल्म खेल्नलाई धेरै एकदम मुस्किल परेको थियो।
हो।
पछि मन भन्ने फिल्म आफैले बनाएर खेलेँ मैले। त्यही भएर नयाँ आउने मान्छेहरूलाई होइन, जुन स्ट्रगल दुःख मैले गर्ने त्यो म वरिपरि हुने मान्छेहरूले गर्नु नपरोस्, त्यो कारणले म नयाँलाई खेलाउने हो कि। अनि त त साह्रै सप्तशृङ्गी बद्रीको नाम लिने मैले, त त साह्रै सप्तशृङ्गी बद्रीमा पहिला मैले विराज भट्टलाई बनाएको थिएँ, पछि उहाँको त्यस्तै के के कारणले गर्दाखेरि उहाँले गर्नु पाउनु भएन, त्यसपछि त्यो रोल सुशील छेत्रीले गर्नुभयो। अनि जब त त साह्रै सप्तशृङ्गी बद्री रिलिज गर्ने त्यो एकदम हाई बजेटको फिल्म थियो त त साह्रै सप्तशृङ्गी बद्री। जब विराजजीले भ्याउनु भएन त्यसपछि म सिङ्गल हिरो भएँ, त्यसमा सोलो हिरो भएपछि मैले त्यो मेकिङमा खर्च गर्न थालेँ कि। मैले त त साह्रै सप्तशृङ्गी बद्री 108 दिन सुटिङ गरेको थिएँ, त्यसमा सेट लाउनेदेखि लिएर अनेक त्यो 108 दिन कहाँ मात्र सुटिङ गर्न पुगिनँ मैले, दिनमा एक सिन आधा सिनसम्म गर्थेँ मैले त्यो फिल्ममा। त्यति मिहिनेत गरेर गरेँ फिल्म गरेँ। फिल्म जब हलमा चल्यो एकदम ठुलो फिल्मसँग सुताएको थियो मालतीको भट्टी, त्यो बेला रेखा थापा त सुपरस्टार हुनुहुन्थ्यो नि त्यो बेला, जीवन लुइटेल, नन्दिता केसी, त्यसपछि एकदम हाम्रो वरिष्ठ निर्माता तथा हल व्यवसायी हाम्रो प्रदीप उदय दाइले बनाउनु भएको त्यो त्यस्तो फिल्म चाहिँ जुधाएको थियो कि त त साह्रै सप्तशृङ्गी बद्री। त्यसमा म सिङ्गल हिरो थिएँ, सोलो हिरो। तर त्यो फिल्म यस्तोसँग चल्यो कि त त साह्रै सप्तशृङ्गी बद्री होइन अल नेपाल। त्यसपछि मैले पुरानो कलाकार आउनु नचाहिने रहेछ भन्ने पऱ्यो कि, अब मै चल्ने रहेछ भने पुरानो कलाकारलाई किन पैसा दिइरहनु होइन, अब मै छु भने चाहिँ अब म नयाँलाई चान्स दिने भनेर। अनि त्यसपछि मैले 2 दुना 5 बनाएँ, सबै नयाँ हुनुहुन्थ्यो, त्यो पनि सुपरहिट भयो। त्यसपछि मैले बनाएँ धुम 2, म बाहेक सबै नयाँ थियो त्यसमा धुम 2मा।
सुन्दर बोलिरहँदाखेरि, संवाद गरिरहँदाखेरि अनर्थ शब्द जाला, तर नयाँ कलाकारहरूलाई उदयमान गराउनु पनि आवश्यकता हो नेपाली चलचित्रको क्षेत्रमा।
म चाहिँ नयाँलाई नै ल्याउन खोज्छु जहिले पनि, म चलाउन्जेल।
हो,
अब म जुन दिन मेरो फिल्म चल्न छोड्छ, मेरो अहिले पछिल्लो चलचित्र हिरो नम्बर 1सम्म चलि नै रहेको छु।
खुट्टा लुलो भइसकेपछि त सकिएको त, कहाँ नयाँलाई चलाउन सक्छ।
होइन म त दर्शकले मन पराउँछ, खुट्टा लुलो भयो भने बुढो हुन्छ सम्म लौरो टेकेर खेल्न आउँछु म त। म जब बुढो हुन्छ नि पुरा लौरो टेकेर कुब्रो परेर आउँछु नि, त्यो बेला उल्टा झन् कम मजा होला, त्यो बेला फाइट गर्ने म त। दर्शकले मन पराउन्जेल म फिल्मलाई छोड्दिनँ। इनकेस फिल्ममा चल्न छोड्यो भने पनि म दर्शकहरूसँग सँगै हुन्छु। कारण किन थाहा छ, मैले मोबाइल टिभी युट्युबमा खोल्नुको कारण नै त्यही हो। इनकेस म कुनै दिन फिल्ममा फ्लप भएँ भने, मेरो नाममा फिल्म चल्न छोड्यो भने, म मोबाइल टिभी मार्फत त मलाई मन पराउने मान्छेहरूसँग त म टचमा भइरहन्छु नि त। म कुनै दिन मैले बुढो भएपछि कुरा म बुढो भएन ल मान्नु, म अब बचेछ भने कोरोनाले माऱ्यो भने त गइहाल्यो। मान्ने म 70-80 वर्षको भएँ, मेरो बुवा 94 वर्षसम्म बाँच्नु भएको थियो कि। मेरो मम पनि एकदम हाम्रो खानदानमा चाहिँ अलिक बढी उमेरसम्म बाँच्छ कि। यदि कोरोनाले लगेन भने म नि चाँडै धेरै बाँच्छु। कोरोना अहिले त धेरै रोग आइरहेको छ, एचआइभी एड्स, अहिले हन्ता आयो अरे, छैन कहाँ, अस्ति भर्खर ब्लड दिएर आयो नभन्नु न, म ब्लड दिइरहन्छु, त्यही भएर मलाई लागेको छैन।
त्यो त छैन होला।
फेरि ब्लड दिने मान्छेलाई एचआइभी लाग्दैन भन्ने होइन नि, फेरि यहाँ फेरि नेपाली दर्शकहरू त फेरि अर्कै बुझिदिनुहोस् भने, ए ब्लड दिएर भने चाहिँ एचआइभी लाग्दैन भनेर फेरि गएर
ब्लड दिएर आउने अरे उता फेरि।
उता दिने उता दिने भएपछि खत्तम भएन, ए फेरि बढी दुई भयो क्या।
रमाइलो प्रसङ्गमा हामी जोडियौँ होइन। आज यो लकडाउनको समयमा घरमा बसेर यो सामग्री हेर्नुको मजा पृथक होला आम दर्शकहरूलाई र समय बितेको त्यो पत्तो पनि नहोला। एउटा इन्टरटेनमेन्ट हामीले प्रदान गर्नको लागि सफल भयौँ जस्तो लागेको छ। अन्तमा अब हामी यो लाइभ प्रसारणबाट छुटिँदैछौँ। जय किसन दाई, नेपाली चलचित्र क्षेत्रलाई माथि उठाउनका लागि यहाँले अहोरात्र भूमिका निर्वाह गरिरहनु भएको छ। यो बाहिरी मूल्याङ्कन हो, यहाँले आफूले आफूलाई जसरी मूल्याङ्कन गरे तापनि हामीले बाहिर निकै सकारात्मक रूपमा लिएका छौँ। यति बेला हामी कोरोना भाइरस सङ्क्रमणबाट बच्नका लागि आम नेपालीहरू, आम मानव जातिहरूलाई यहाँको तर्फबाट सन्देश प्रवाह गर्न चाहन्छौँ अनि छुट्टिन्छौँ।
अब कोरोनाले नेपाललाई मात्र होइन सारा संसारलाई नै गाँसिसकेको छ होइन। हाम्रो नेपालमा अहिलेसम्म अझ केही बिग्रेको छैन। आजसम्ममा कति 5 जनालाई भयो क्यारे होइन, खुलेर आएकोमा भित्रभित्र छ भने मलाई थाहा छैन। एकदम सतर्कता अपनाऊ, सचेत बनाऊ, नडराउँ। डरायो भने त्यो भित्रको इम्युन सिस्टम अलिकति लुज हुन्छ अरे होइन, रोगसँग लड्ने क्षमता। खुलेर बाँचौँ। यदि काला छ भने कोरोनाको बाउले पनि काला छ भने पनि लान सक्दैन। काला छ भने हामी हिँड्दा हिँड्दै एउटा गाडीले हानेर अथवा झ्यालबाट खसेर पनि मरिन्छ होइन। काल नआउन्जेलसम्म डराउनु पर्दैन, तर सचेत बनौँ। अनि यो जो जो विदेशबाट आउनु भएको छ उहाँहरू 14 दिनको क्वारेन्टाइनमा बसिदिनुहोस्, नभागिदिनुहोस्। त्यही हो, सचेत बनौँ, नडराउँ। र अब जाँदा जाँदै हिरो नम्बर 1 अब एकछिनपछि आउँदैछ। हामी अब तुले
यो सामग्री पब्लिस गर्नुभन्दा पहिले नै त्यो अगाडि खुस्केला जस्तो छ हिरो नम्बर 1।
छैन, यो त आइसक्यो त, यो त लाइभ त हो नि, आइसक्यो नि। अब हिरो नम्बर 1 आउँदैछ, एकछिनपछि आउँदैछ। अब हिरो नम्बर 1लाई हेरिदिनु होला, म युट्युबमा गई मोबाइल टिभी सर्च गर्नु होला। मोबाइल टिभी मेरो आफ्नै पर्सनल च्यानल हो।
यति बेला हामीले त्यो हिरो नम्बर 1 चलचित्रमा को को आर्टिस्टहरूको समावेशिता छ त्यो पनि जानकारी गराउन यति बेला संक्षिप्त मात्रामा।
हिरो नम्बर 1मा म आफै भइहालेँ, जय किसन बस्नेत, एलिना रायमाझी, जाह्नवी बस्नेत, राजीव जङ बस्नेत, हाम्रो तेकोन्डोको 5 डन हुनुहुन्छ।
एलिना रायमाझी।
अनि त्यसपछि हाम्रो सङ्घरत्न महर्जन, उहाँ पनि खेलाडी। त्यसपछि हाम्रो टार्जन हुनुहुन्छ, उहाँको नाम चाहिँ राजीव मानन्धर हो, तर सबले नेपाली फिल्ममा दर्शकहरूले टार्जन भनेर चिन्नुहुन्छ। कोहीले सान्डा, कोहीले पान्डा, कोहीले के हात्ती अनेक भन्छ उहाँलाई। शोभित बस्नेत दाइ पनि हुनुहुन्छ, शुभेच्छा थापा। अनि अहिले पनि मैले भनिहालेँ 5 जना नवनायक छन्, 5 जना नवनायिका हुनुहुन्छ। थुप्रै छन् कलाकारहरू, नयाँ पुरानोको सम्मिश्रण छ। अनि फुल कमेडी, फुल एक्सन, 14वटा त फाइटै छ है। फाइट मनपर्ने मान्छेलाई चाहिँ गजब छ फिल्म। अनि त्यसपछि यसमा थ्रिल एकदम पार्ट राम्रो छ। इन्टरभल पछाडि त मान्छेहरूले त्यो कहीँ त्यो हल्लिनु नै पाउँदैन, त्यति त्यो पटकथा त्यति टाइट छ। इन्टरभल पछाडि एकदम थ्रिल छ, सेन्टिमेन्ट पनि छ, एक्सन भनिहालेँ फुल एक्सन फिल्म हो, कमेडी पनि छ, सबै चिज मिसिएको भनौँ न। त्यो खानामा मिठो थकाली खाना भन्छन्, खाजामा मिठो नेवारी खाजा भन्छन्। हिरो नम्बर 1 खाजामा नेवारी खाजा, खानामा थकाली खाना।
धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। यति कुरा बोल्न मलाई जुन मौका दिनुभयो लाइभमा ल्याएर, त्यसको लागि। तपाईँको च्यानलको नाम के अरे?
सङ्गीत सरोवर।
सङ्गीत सरोवर। मैले कस्तो बिर्सेँ, सङ्गीत सरोवरलाई सब्सक्राइब गरिदिनु होला। मोबाइल टिभीलाई पछि गरिदिनुहुन्छ, तपाईँ अहिले हेर्दै हुनुहुन्छ। सङ्गीत सरोवरलाई चाहिँ सब्सक्राइब गरेर ट्याक्क त्यो घन्टीमा पनि थिचिदिनु, त्यसपछि फेरि 3टा अप्सन आउँछ, त्यसमा अल थिचिदिनु। त्यसपछि सङ्गीत सरोवरमा आएको भिडियो जहिले पनि सबैभन्दा पहिला तपाईँलाई आउनेछ। त्यसपछि चाहिँ मोबाइल टिभी सर्च गरिहाल्नु हो युट्युबमा।
हिरो नम्बर 1 आइसक्यो। धन्यवाद, नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।